खासै अभिभावकको तर्फबाट केही कुराहरू भन्नु अथवा शुभकामना दिनु भनेर सरले मलाई यहाँ मञ्चमा बोलाउनु भएको छ। सर्वप्रथम त म सानै 3 वर्षदेखि पिजी क्लासदेखि आज यो एसईको परीक्षासम्म उत्तीर्ण गराइदिनु हुने मेरा दीक्षा छोरी, मेरो चाहिँ दीक्षा छोरी हो मेरो छोरी, र मेरो छोरी मात्रै होइन, सम्पूर्ण अभिभावकको तर्फबाट भनेको छ, सम्पूर्ण अभिभावकको तर्फबाट आफ्नो छोरा छोरीलाई भन्दा पनि बढी माया गरेर आजसम्म त्यो सानै उमेरदेखि राल सिगान खकार हरेक चिजहरू स्याहारेर आजसम्म आफ्नै प्यारो मान्छे बनाएर स्याहार्नुहुने, पढाउनु हुने, शिक्षा दिनुहुने आदरणीय मेरो छोरीको गुरु र गुरु आमालाई सबैजनाले एकपल्ट ताली बजाएर धन्यवाद दिनुहुन हार्दिक अनुरोध गर्दछु। र म हजुरहरूको माझमा के भन्न चाहन्छु भने, आज म यो गेटबाट भित्र पस्दाखेरि यहाँ धेरै अभिभावकज्यूहरूले भविष्य खोजेर आफ्ना छोराछोरीको भविष्य खोजेको कुराहरू र कोही काठमाडौँ, कोही पोखरा, कोही चितवन यो स्कुललाई छोडेर जाँदै गर्दाको कुराहरू मैले सुन्दाखेरि आज मैले पनि मेरो छोरीको भविष्य के गर्ने होला भनेर भनिरहँदाखेरि आज यो स्कुललाई छोड्न पर्छ कि क्या हो भनेर मलाई आज एकदम नरमाइलो लागिरहेको छ। तर मलाई मेरो छोरी दीक्षा ठकुरीले चाहिँ मलाई के भनेको छ भने, बाबा सानै पिजीदेखिबाट म आज एसईसम्म यहाँ आज एसई उत्तीर्ण भई जिनतिन गरेर पनि मैले राम्रो गरे नि गरेँ, नराम्रो गरे नि गरेँ, हजुरले 2-3 ठाउँमा स्टाफ नर्सको पनि फर्म भरिदिनु भएको छ र एचएको पनि फर्म भरिदिनु भएको छ, काठमाडौँ गएर पढ भनेर भन्नुहुन्छ, तर म जान्न, म यही स्कुलमा 12 क्लाससम्म पढ्छु, म 12 क्लाससम्म पढ्छु, म आमा बाउलाई छोडेर म यहाँबाट म कहिले पनि जान्न, किनभने मलाई तपाईँहरूको भन्दा पनि बढी मलाई यो सिपी स्कुलको मलाई माया छ भनेर हिजो बेलुका मसँग धुरु धुरु रोयो। र मैले तपाईँहरूको माझमा के बाचा गरेँ भने, हो हामीले भन्दा पनि बढी माया गरेर मेरो ती 3वटा छोराछोरीहरू यहीँ पढे, यहीँ हुर्के र आज एउटा क्यानाडा छ, अब अर्को पनि जाने तयारीमा छ। यही एउटा भएको छोरीलाई पनि मैले भोलिको दिनदेखिबाटै काठमाडौँ पठाएँ भने मेरो घरमा म बिरामी हुँदाखेरि, मेरो बुढी बिरामी हुँदाखेरि भोलि एउटा ट्याब्लेट दिने मान्छे हुँदैन, भोलि मेरो चाहिँ के अरे म भोलि कुनै कारणले चाहिँ मलाई पानी खुवाउने मान्छे हुँदैन। हुन त त्यो भनेर मैले बच्चाको भविष्य बिगार्न खोजेको होइन, तर मैले चाहिँ के हो भने केही समयसम्म मैले मेरो दीक्षा छोरीलाई चाहिँ यही धादिङमै एउटा भविष्य खोज्ने मैले चाहिँ बाचा गरेर मैले यही स्कुलमा मैले चाहिँ पढाउने हो कि भन्ने मैले चाहिँ विचार गरिरहेको छु 12 क्लाससम्म। र यो पढाइ भन्ने चिज कस्तो हुँदो रहेछ भने मेरो जीवनको सानो कुरा गर्छु, मैले अनुमति पनि मागेँ। म धादिङ जिल्लाको नीलकण्ठ नगरपालिका सुनौला बजारमा जन्मेको मान्छे। म 2055 सालमा एसएलसी गरेँ, तर 2055 सालमा एसएलसी गरिसकेपछि मैले त्यहाँ जागिर पाइनँ। र म कुनै बेलामा त्यो गाउँमा खसी काटेको बेलामा खसीको मासु लिन जाँदै गर्दाखेरि तेरो बाउ जाँड खाएर हिँड्छ, तैँले पढा, तैँले के अरे स्कुल गएर कसैलाई पढा छैनस्, कहाँबाट पैसा हुन्छ, एक डाडु दिउला बरु बोटको लिएर आऊ भनेर मलाई त्यस्तो वचनहरू दियो। र मैले त्यही पीडाले गर्दाखेरि 2056 सालमा म 25 रुपियाँ पैसा लिएर म आफ्नो गाउँ छोडेर, आफ्नो जन्मभूमिलाई छोडेर म रातको 11 बजे म आदमघाट पुगेँ र म एउटा साझा बसमा चढेर म पोखरा पुगेँ। नानी बाबुहरू सुन्नुहोस्, पढाइ भने के रहेछ। र त्यसरी पुगिसकेपछि म पोखरा पुगेँ। पोखरा पुगेर 25 रुपियाँ पैसा पनि सकिहाल्यो। त्यो 25 रुपियाँ पैसा सकेपछि आफ्नो गाउँको मान्छेहरू पनि कोही चिनेको छैन। म 7 दिनसम्म एउटा प्रतीक्षालयमा बसेँ। माघमा, माघे सङ्क्रान्तिको बेलामा, जाडो बेलामा हात्तीचाप चप्पल, कट्टु र एउटा च्यातेको चाहिँ सर्ट र सुर्किन झोला बोकेर गएको थिएँ। र मलाई सातौँ दिनको दिन साह्रै मलाई भोक लाग्यो। मसँग पैसा पनि छैन, पाउरोटी धरी खाएर मैले आफ्नो जीवन मैले गुजारेँ र मैले आफूले एउटा चेत पनि खाएँ। मैले तपाईहरुको माझमा भन्नै पर्छ, म कुनै एउटा शिक्षित परिवारको, म कुनै धनीमानीको छोरा होइन, नत्र अनि मैले यति दुःख किन गर्न पर्थ्यो र? मैले बालुवा बोकी, सिमेन्ट बोकी, अर्काको कपडा धोएँ र पनि म कपडा धोएर पनि कम्तीमा म मेरो घरमा मेरो मम्मीलाई टाउको दुखिरहन्थ्यो, बिरामी हुन्थ्यो र मैले कसरी पढ्ने होला, पढ्नको लागि बाबुआमाले पैसा तिर्न सकेन र औषधि माग्न जाँदाखेरि तेरो आमालाई कति औषधि दिने भनेर वचन लाउँछ गाउँमा भनेर मैले अर्काको भाँडा माझेर पनि मैले पढेँ। अर्काको भाँडा माझेर पढ्दै गर्दाखेरि मैले पढाइ पनि सकेँ र जिन तिन भइरहेको थियो, यताउता भइरहेको थियो र म अर्काको कर्मथलोमा बस्ने होइन, म धादिङ गएर म आफ्नो जन्मथलोमा म केही गर्छु भनेर म धादिङ आएँ र धादिङ आइसकेपछि पनि मेरो दीक्षा छोरी भन्दा अगाडिको दिपा छोरी जन्मेको थियो र मैले त्यति बेला पनि सरकारी स्कुल हाल्थेँ होला, तर मेरो बुढीले पोखरा हुँदाखेरि पनि अलिअलि रक्सी पारेर जीविका चलाउने गर्थ्यो, म पढ्थेँ र रक्सी पार्ने भाँडो पनि बेचेर मैले चिल्ड्रेनपार्क बोर्डिङ स्कुलमा यहाँ राम्रो छ भनेर मैले हालेको र आजसम्म मेरो छोराछोरीहरू यहीँ पढेर यहीँ हुर्केर आज एउटा क्यानाडा गएको छ। उसले पनि भविष्य खोज्दै आज अरू स्कुलमा नपढी यहीँ पढेर गएको छ। अर्को बाबु पनि जाने तयारीमा छ र मेरो दीक्षा छोरीले पनि हिजो रोएर मलाई भन्यो, बाबा तपाईँ मेरो भविष्य खोज्नको लागि, मेरो सपनाहरू साकार पार्नको लागि दिनरात तपाईँले सुत्नु भएको छैन, हजुरले सुत्नु भएको छैन, तर मलाई थाहा छ हजुरले धेरै ठाउँमा फर्महरू भरिसकेको भन्ने पनि मलाई थाहा छ, तर म धादिङ छोडेर जान्न, मेरो भविष्य यहीँ खोज्नुहोस्, म यही माटोमा हुर्केँ, यही माटोमा म केही गर्न चाहन्छु अनि भोलि बिरामी हुँदाखेरि पनि तपाईँलाई औषधि उपचार गर्ने मान्छे अथवा यो संसारलाई मलाई मात्रै होइन, यो सबै संसारलाई चाहिँ एउटा सामाजिक काम गरेर अब्बल क्षेत्रमा लानुपर्छ, बरु गए पनि म पछि जाउँला भनेर भन्यो। म सम्पूर्ण अभिभावकज्यूहरूलाई के भन्छु भने हजुरहरूले पनि भविष्य नबिगार्नुहोस् आफ्नो परिवारको, सकेसम्म अघि नै हाम्रो प्रिन्सिपलज्यूले भनेर भनिसक्नु भएको छ र कम्तीमा 12 क्लाससम्म सबै विद्यार्थीहरूलाई यहीँ पढाइदिनुहोस्, किनभने आफ्नो बाबुआमा भए जस्तो हुँदैन भने हुँदैन पनि, किनभने आफ्नो अभिभावक भए जस्तो किन हुन्छ र काठमाडौँ गयो भने कोठा खोजेर बस्नुपर्छ, आफ्नो मान्छे भए त ठिकै छ, कोठा खोज्नुपर्छ, होस्टेल राख्नुपर्छ, हरेक हुन्छ भनेर भन्दै म बोल्न त धेरै कुराहरू बोल्न मन थियो, समयको मध्यनजर गर्दै तपाईँहरूले यो चिल्ड्रेनपार्क आवासीय माध्यमिक विद्यालयले मलाई दुई चार शब्द बोलेर मेरो आफ्नो पीडा र अहिलेसम्मका भोगेका कुराहरू केही 100मा 10% मात्रै मैले हजुरहरूको माझमा राखेँ।